नेपालको राजनीतिक वृत्त अहिले असामान्य रूपमा तातेको छ। अध्यादेश, आन्दोलन र छानबिनले देशको दिशा नै प्रश्नको घेरामा ल्याएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सरकारद्वारा ल्याइएको अध्यादेशमाथि कडा प्रश्न उठाउँदै चेतावनी दिएका छन्। यदि अध्यादेश कसैको पार्टी फुटाउन, आफ्नालाई जोगाउन र राज्य सम्पत्ति दुरुपयोग गर्न ल्याइएको हो भने त्यसको विरोध हुन्छ, स्वयं हामीले नै गर्नेछौँ, उनले स्पष्ट पारे। उनले विषयवस्तु सार्वजनिक नगरी निर्णय लिनु आफैमा शङ्कास्पद भएको सङ्केत दिएका छन्। संसदलाई किनारामा ल्याएर अध्यादेश ल्याइएको भन्दै सरकारमाथि आलोचना चुलिँदै गएको छ। यता सरकारले सार्वजनिक यातायात भाडा 5%ले बढाएपछि जनताको दैनिक जीवन थप दबावमा परेको छ। धरानका मेयर हर्क साम्पाङले प्रधानमन्त्रीको राजीनामा माग्दै राजनीतिक तापक्रम अझै बढाएका छन्। उता ज्ञानेन्द्र शाहीले सामाजिक सञ्जाल मार्फत कटाक्ष गर्दै माननीय भन्दा मनको अहङ्कार हटाउन आवश्यक भन्ने सन्देश दिएका छन्, जसले नेताहरू बीचको कटरावलाई थप सतहमा ल्याएको छ। 1200 भन्दा बढी राजनीतिक नियुक्त खारेज गर्ने तयारीमा रहेको अध्यादेशले खुला प्रतिस्पर्धा र पारदर्शिताको बसलाई नयाँ मोडमा दिएको छ। यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलको 55 लाख र प्रधानमन्त्री केपी शर्मा ओलीको 1 करोड 46 लाख विदेश उपचार खर्चमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन सुरु गरेसँगै राजनीतिक तरङ्ग झन गहिरिएको छ। यस विषयलाई हेर्ने हो भने उनीहरू जेल जाने पक्का देखिन्छन्। सडकमा विद्यार्थी सङ्गठनहरूको प्रदर्शन उग्र बन्दै गइरहेको छ। केही नागरिकहरूले यस्ता सङ्गठनहरू राजनीतिक प्रभावमा चलेको भन्दै खारेजको माग उठाएका छन्। सुकुम्बासी बस्तीमा डोजर चलेपछि स्थिति झन विस्फोट बनेको छ। प्रहरी र स्थानीयबीच झपट, वास्तविक र नक्कली सुकुम्बासी छुट्याउने चुनौती र बढ्दो तनावले अवस्था जटिल बनाएको हो। यता सामाजिक सञ्जालको अन्धाधुन्दा प्रयोग गरी खतराको सङ्केत बनेको छ। सडकमै टिकटक बनाउने क्रममा सवारी रोकिने, दुर्घटनाको जोखिम बढ्नु र कानुनी कारवाहीको प्रक्रिया अघि बढ्नुले अनुशासनको गम्भीर प्रश्न उठाएको छ। राजनीतिक, सडक र समाज तिनै तहमा अहिले उथलपुथल छ। प्रश्न एउटै छ, यो परिवर्तनको सङ्केत हो कि उदारताको चेतावनी? धन्यवाद। जय राष्ट्रवाद, जय नेपाल।